कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर सुर्यदय नगरपालिका वार्ड नम्बर 6 बाट अध्यक्षज्यू विशेष गरेर शिवकुमार बस्नेतज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा शिवकुमार बस्नेतज्यूले सुर्यदय नगरपालिका विकास समृद्धिका लागि शिक्षा, स्वास्थ्य, रोजगार र भौतिक पूर्वाधार र विद्युत, सिँचाइ, खानेपानी विशेष गरेर के कस्ता योजना छन् त? शिवकुमार बस्नेतज्यूले अब विकास समृद्धि उन्नतिका लागि, पर्यटकीय विकास समृद्धिका लागि के कस्ता योजना एजेन्डा तयार पार्नुभएको छ? विशेष गरेर आज हामी विकास समृद्धि उन्नतिका लागि शिवकुमार बस्नेतज्यूले विकास समृद्धि कसरी र कस्ता योजना एजेन्डा बनाएर समृद्धितिर सुर्यदय नगरपालिकालाई लानुहुन्छ भनेर विशेष गरेर कुराकानी गर्न गइरहेको छु। स्वागत छ news99np.com मा शिवकुमार बस्नेत अध्यक्षज्यू।
हस्, धन्यवाद।
वर्तमान अवस्थामा शिक्षामा, स्वास्थ्यमा, रोजगारमा के कस्ता किसिमको योजना एजेन्डा विकास समृद्धि उन्नतिका लागि सुर्यदय नगरपालिका र वडालाई समृद्धिका लागि कसरी
गर्दाखेरि वार्ड नम्बर 6 चाहिँ यो बगानले चारैतिर घेरेका बाटाका मुखहरू थिए, ती बाटाका मुखहरू खोल्छु एकदमै जटिल बाटो खन्नको लागि ती बाटाहरू चाहिँ अब एकदमै फकाएर भएन नभएन बल प्रयोग गरेर चाहिँ बाटो खोल्ने काम भयो। त्यो बाटो खोलिसकेपछि यहाँका चाहिँ जनताहरूको चाहिँ एकदमै जमिनका भाउहरू चाहिँ उच्च रूपमा बढेर गए। त्यसले गर्दा पनि धेरै सपोर्ट भयो। वडा कार्यालय थिएन, वडा कार्यालय बनायो। स्वास्थ्य चौकी थिएन, स्वास्थ्य चौकी बनायो। खोप केन्द्र थिएन, खोप केन्द्रहरू बनाइयो। अनि कृषिका बजेटहरूमा पनि अब धेरै हामीले चाहिँ अब एउटा चाहिँ सुर्यदय नगरपालिका चाहिँ एउटा गाई पालनको क्षेत्रमा चाहिँ यहाँको मुख्य आय स्रोत भएको कारणले गर्दा गाईहरूलाई चाहिँ यहाँको दुधहरूको मात्रा बढाउनुपर्छ र दुधको मात्रा यदि बढाइयो भने यहाँ ठुल्ठुला कम्पनीहरू आउन सक्छ, पाउडर प्लान्टहरू ल्याउन सकिन्छ भन्ने हिसाबले सुर्यदय नगरपालिकाले एउटा लैनो गाई करिब 1 लाख रुपियाँको गाई बाँड्ने एउटा कार्यक्रम ल्यायो। त्यस अन्तर्गत मैले मेरो कार्यकालमा करिब करिब 12-14 माउ गाई चाहिँ वितरण गर्ने काम भयो। र अब पशुको क्षेत्रमा पनि अब काउमेटहरूदेखि लिएर चाहिँ च्याप कटरदेखि लिएर चाहिँ अन्य कृषिका टनेलहरूदेखि लिएर बिउ बिजन बाँड्ने, आलुको बिउ बाँड्ने, माछाका भुरा बाँड्ने लगायतका धेरै कामहरू गरियो। त्यसै गरेर अब भौतिक पूर्वाधारका बाटाहरू करिब करिब ठुला साना बाटो गरेर करिब करिब 60 किलोमिटर बाटोहरू चाहिँ खन्ने काम भयो। र 2 किलोमिटरको हाराहारी अहिले चाहिँ अलवेदर बाटो बाह्रै मास चल्ने भएको कारणले गर्दाखेरि ती बाटोहरू चाहिँ निर्माण गर्ने काम भयो नालापेटीको सहित। अब यसपालिबाट चाहिँ त्यो कति कति बाटाहरू चाहिँ अब पिचमा जाँदैछन् र अन्य बाटाहरू अगाडि बढ्दैछन् र कटिङको काम बिल्कुल रूपमा सकिएको छ। यसरी नै बढिरहेछ अगाडि। र
विशेष गरेर स्वास्थ्यका लागि जहाँ औषधि डाक्टर भवनको अभाव छ त्यहाँ कसरी र कस्ता योजना बनाउनुपर्छ शिवकुमार बस्नेत अध्यक्षज्यू?
हजुर, अब स्वास्थ्यको क्षेत्रमा नगरपालिका स्तर त अब फिकलमा अहिले 15 बेडको के अरे एउटा चाहिँ हस्पिटलको चाहिँ शिलान्यास भएर त्यो कार्यक्रम अब सुरु भइसकेको छ। करिब करिब त्यो 20 करोडको रुपियाँ ठेक्का लागिहरू सुरु भइसकेको छ। अहिले प्रत्येक वडामा स्वास्थ्य चौकी बनिसकेको छ र हाम्रै वडा पनि बनिसकेको छ। अब औषधिहरू नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ औषधिहरू वितरण भइरहेको छ। खोप केन्द्रको रूपमा पनि काम गरिरहेको छ। अब अपायक भए ठाउँमा खोप केन्द्रहरू थपेर सेवा दिने काम भइरहेछ। यसरी अगाडि बढिरहेछ।
विशेष गरेर स्वरोजगार कार्यक्रम योजना एजेन्डा के छन्? विशेष गरेर चाहिँ अब कसरी कस्ता योजना बनाएर चाहिँ आफ्ना वडावासीलाई, नगरवासीलाई स्वरोजगार कार्यक्रम दिनुहुन्छ शिवकुमार अध्यक्षज्यू?
स्वरोजगारको क्रममा चाहिँ अहिले सुर्यदय नगरपालिका अन्तर्गत विभिन्न खालका तालिमहरू दिइरहेका छौँ। कृषिलाई कसरी आधुनिकीकरण गर्ने, होमस्टेहरूलाई चाहिँ कसरी अगाडि बढाउने, होटल व्यवसायलाई कसरी अगाडि बढाउने जस्ता कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। र अहिले वार्ड नम्बर 6 जुन सूर्योदयको वार्ड नम्बर 6 छ, यसमा चाहिँ विगत 3 वर्षदेखि सबैभन्दा ठुलो बजेट यो प्रधानमन्त्री स्वरोजगार सरी रोजगारको कार्यक्रमहरू सञ्चालन भइरहेछ र यसपालि पनि सबैभन्दा ठुलो बजेट अहिले वार्ड नम्बर 6 मा आउँदैछ। र यो रोजगारले चाहिँ धेरै तल्ला तल्ला कमजोर आर्थिक अवस्था भएका दाजुभाइ तथा दिदीबहिनीहरूले पाइरहेका छन्। यो चाहिँ अहिले अब यसपालिको पनि कार्यक्रम परेछ, अब सुरु हुन्छ।
विशेष गरेर वर्तमान अवस्थामा गरिब दुखी सुकुम्बासीका लागि के कस्ता योजना एजेन्डा तयार पार्नुभएको छ र उहाँहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब सुकुम्बासीको र यो विशेष गरेर जग्गा र छुट जग्गाहरूको बारेमा म पहिलोपल्ट चुनावमा हुँदा पनि छुट जग्गाहरूलाई चाहिँ दर्ता गर्नेछ र धनी पूर्जा वितरण गर्ने। अहिले चाहिँ अब यो एकदमै अगाडि बढिरहेको छ र भूमिहीन दलित र अब सुकुम्बासी र दलित सुकुम्बासीहरूको चाहिँ अब पहिचान गरिवरी करिब 10 जना 55 जना भएपछि यिनीहरूको चाहिँ अहिले सूचना निकालिसकेका छौँ दाबी विरोधको लागि। अब त्यस पछाडि फेरि अब सबैभन्दा बढी अव्यवस्थित बसोबासहरूको चाहिँ अब त्यसको छानबिन भइरहेको छ।
एक हप्तासम्म हामी त्यसको पनि सूचना निकाल्दैछौँ। अब यति भइसकेपछि 220 जति 17देखि 20 सम्मजनाले चाहिँ अब यहाँ धनी पूर्जा पाउँदैछन्। तल्लो वर्गका धनी पूर्जा नभएकालाई अथवा सुकुम्बासीहरूलाई भएका जग्गाहरूलाई अव्यवस्थितलाई कसरी व्यवस्थित गर्ने अगाडि बढिरहेको छ।
विशेष गरेर विद्युत, सिँचाइ, खानेपानी के कस्ता किसिमका समस्या छन् र त्यसलाई कसरी र कस्ता योजना बनाएर समाधान गर्नुहुन्छ शिवकुमार बस्नेत अध्यक्षज्यू?
अब खानेपानीको समस्यामा चाहिँ सुर्यदय नगरपालिका वार्ड नम्बर 6 चाहिँ खानेपानीका मुहानहरू धेरै भएको कारणले गर्दा यहाँ लगभग 80% चाहिँ सबै इम्प्रुभ सिस्टमको धारा वितरण भइसकेको छ। धेरै योजनाहरू सम्पन्न भयो, दर्जनौँ योजनाहरू चाहिँ सफल बनाइसकेका छौँ र त्यसमा पनि अब डाँडाकाँडामा चाहिँ अब लिफ्टमा तानेर पम्पिङ सिस्टमबाट वितरण भइरहेछ। अहिले चाहिँ सुर्यदय नगरपालिकाको नगर गौरवकै योजना भन्नुपर्छ। यो 66 करोडको चाहिँ एउटा ठुलो खानेपानी, बृहत खानेपानीको सर्वे भएर इम्प्लिमेन्टेसनको क्रममा छ र यो धमाधम तपाईँले अहिले बाटोमा आउँदा पनि देख्नु होला, त्यहाँ ठुल्ठुला पाइपहरू चाहिँ वेल्डिङ भएर जोडिरहेछ। यो करिब करिब अब 2.5 देखि 3 वर्षमा वितरण गरिन्छ। खानेपानीको विषयमा एकदम यो चाहिँ अब माई जोगमाईको माथिल्लो भागबाट खोलाबाट आउँछ होइन, एकदमै राम्रो र सुरक्षित र चाहिँ अब हिउँ प्रशोधित होइन, एकदमै त्यो चाहिँ राम्रो पानीको मुहान जति पनि छ यो चाहिँ अहिले गोर्खे 1 नम्बर प्रदेश 1 क्षेत्रबाट आउँदैछ।
यसको चाहिँ कहाँबाट आउँछ खास यो खानेपानी चाहिँ? खोलैबाट। खोला पिउन सकिन्छ त्यसको प्रशोधित गर्नु। विशेष गरेर अब यो वैशाख गठबन्धन गरेर विकास समृद्धिका लागि भनेर विशेष योजना बनाएर चाहिँ गठबन्धन गरियो भने कसैले चाहिँ अब गठबन्धनले धेरै देशमा समृद्धि विकास गर्छ भन्छन्, कसैले चाहिँ देशलाई चाहिँ धेरै गठबन्धनले असर गर्छ भने शिवकुमार बस्नेतको विचारमा गठबन्धनले देशलाई कतिको उन्नति प्रगति अगाडि बढाएर जान्छ होला?
अब गठबन्धनको भन्ने कुरा त यो बाध्यता हो। गठबन्धन भनेको कुनै एउटा निश्चित पार्टी फुटिसकेपछि कुनै न कुनै एक पार्टीमा लाग्नुपर्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ एकीकृत समाजवादी रोज्यौँ र वास्तवमा त केपी शर्मा ओलीको चाहिँ एकदमै निरङ्कुश शासन प्रणाली भएको कारणले गर्दाखेरि करिब करिब 2/3 भएन। यो लोकतन्त्र नै एउटा व्यवस्थालाई धरा पर्ने स्थिति भएपछि एउटा विद्रोह भएका हामीले छौँ। अब अहिलेसम्म हामीले चाहिँ अब नेपाली काङ्ग्रेस गठबन्धन गरेर अगाडि स्थानीयमा हामीले मेयर साहब र उपमेयरमा गऱ्यौँ र वडाध्यक्षको आफ्नो आफ्नो कार्यालयले चाहिँ गर्ने काम भयो र अब अहिले चाहिँ यो सङ्घीय र प्रदेशमा चाहिँ गठबन्धन मार्फतै अगाडि जाने भन्ने कुरो छन्। गठबन्धनको कुरामा हामीले भन्नै पर्छ, अब नेकपा एकीकृत समाजवादीका नेता सम्मानित नेता झलनाथ खनाललाई हामीले 48 सालदेखि भोट हालेर चाहिँ हामीले जिताइरहेका छौँ। अब यहाँ चाहिँ एउटा के हावा फैलाएको छ भने झलनाथले केही गरेन भन्छ। सबैभन्दा बढी काम भनेको झलनाथले गरेका छन्। ऊ एउटा चाहिँ इन्टरनेसनल लिडर पनि हो, सम्मानित नेता हुन्। अहिलेसम्म भ्रष्टाचारमा काहीँ पनि मुसिएका पनि छैन र केही गरेन भन्ने छन्। तर पनि हामीले जति पेस गरेका बजेटहरू वार्डले गरेका मेयर मार्फत पेस गर्ने र उहाँ चाहिँ प्रधानमन्त्रीहरूसँग लबिङ गर्ने र प्रधानमन्त्री सुप्रिम लिडरहरू मार्फत नै सम्पूर्ण योजनाहरू आउँछ। त्यसो हुँदाखेरि जस्तै मैले अघि भर्खरै भने 66 करोडको खानेपानीको चाहिँ माथि केन्द्रमा चाहिँ सबै लबिङ गर्ने काम जेएन कमरेड झलनाथ खनालले गरे। त्यसै गरेर अहिले मेरै वार्डमा अहिले 3 दिन जति भयो एउटा चाहिँ सघन सहरीको एउटा करिब करिब 6 करोडको दुईवटा पिचहरू परे। त्यो बाटोमा पनि उहाँ त्यो बजेट पार्न पनि उहाँले धेरै कोसिस गर्नुभयो। त्यस अन्तर्गत करिब 50 करोडको आइडी मार्फत उहाँ मार्फतै भएर केन्द्रमा करोडौँ करोडौँको 40 लाख 50 लाखका योजनाहरू त दर्जनौँ छन्। यी जम्मै योजनाहरू उहाँ मार्फत हामी ल्याएका छौँ। त्यसमा अग्रिम र त्यहाँसम्म पुर्याउने र एकदम ठुलो प्रयास चाहिँ अब मेयर साहबले गर्नुभएको छ। र जेएन खनाल भनेको यो हाम्रो एउटा गौरवको व्यक्तित्व पनि हो। उहाँलाई हामीले नि अब जिताउनुपर्छ भनेर अहिले नेपाली काङ्ग्रेस पनि लागेछ र नेपाली काङ्ग्रेसले जिते पनि, नेकपा एमाले जिते पनि, एकीकृत समाजवादीले जिते पनि र एमाले जुनै पार्टीले जिते पनि केन्द्रमा पहल गर्नको लागि झलनाथ खनाल नगई हुँदैन। त्यसो हुँदा झलनाथ खनालको अब घोषणा गर्न मात्रै बाँकी छ। उम्मेदवारी घोषणा पछाडि हामी त्यस्तो ठुलो कसरत गर्नु पर्दैन। उहाँ भनेको बाघ हो, उहाँ आउने बित्तिकै सबै कुराहरू ठिक हुन्छन् र उहाँको अत्यधिक बहुमतले उहाँ जित्नुहुन्छ र हामीले आशा छ, आशा होइन पूर्ण रूपमा भर पर्छौँ र उहाँलाई अब रातो कार्पेट मार्फत अब राष्ट्रपतिको लागि चाहिँ हामी घोषणा गरेर एउटा हामी चाहिँ अब तुरुन्तै यो चाहिँ चुनावमा चाहिँ होमिन्छौँ र उहाँको जित सुनिश्चित छ र उहाँ मार्फत नै हामीले धेरै कुराहरू गर्न सक्छौँ र यो चाहिँ विकासको मुहान हो र।
र यही तपाईँकै मिडियाबाट म के भन्न चाहन्छु भने यो मङ्सिर 4 गते हुन गएको सङ्घ र प्रदेशको चुनावमा, त्यसमा पनि सङ्घमा चाहिँ अब हाम्रो झलनाथ खनाललाई चाहिँ अत्यधिक बहुमतले जिताएर हाम्रो आफ्नो क्षेत्रमा विकास गर्ने काममा चाहिँ हामी सुनिश्चित हौँ भन्ने कुरा पनि म आह्वान गर्दछु।
विशेष गरेर यो अब शिवकुमार बस्नेतलाई जनताले रोजेको कारण के हो, त्यस्ता विकास समिति के थिए र तपाईँसँग धेरै उम्मेदवार सबैले हाल्नु, विशेष गरेर अब तपाईँले के दिनुहुन्छ?
अब शिवकुमार बस्नेत भनेको त मैले पहिला पनि यो सुर्यदय नगरपालिका झर्के शिवकुमार बस्नेत एउटा यस्तो व्यक्तित्व हो, यो व्यक्तित्व मार्फत नै यो कन्यामको अहिले झिलिमिली जुन बाटो विस्तार भनेको यो म वडाध्यक्ष मात्रै होइन, यसभन्दा अगाडि चाहिँ यो सडक विस्तार मेची राजमार्ग सडक विस्तारको चाहिँ एउटा संयोजक पनि भएको कारणले गर्दाखेरि यहाँ तपाईँको एक गोटा चिया उगाउँदा 2.5 लाख रुपियाँदेखि 3 लाख रुपियाँ चाहिँ बगानले गर्थ्यो, जरिमाना गर्थ्यो र प्रशासन लान्थ्यो। र म जब निर्वाचित भएँ, निर्वाचित भइसकेपछि मैले चुनावमै भनेको थिएँ, हरकटेदेखि लिएर अथवा कुनै पनि बजारको बाटाका मुख होस् चाहे बगानका मुख, अब कुनै पनि बाटा बदलको मुख जस्तो हुँदैन, यो बाटो खोल्नुपर्छ भन्ने मैले चाहिँ एउटा जनताहरूलाई चाहिँ आश्वासन दिएको थिएँ। मैले निर्वाचित भइसकेपछि मैले रातारात डोजर लाएर अख्तियारको दुरुपयोग गरेर तर जनताको हितमा यो बगानबाट चाहिँ 6वटा बाटा दिएर मैले सबै जनताहरूलाई अहिले एकदमै यातायातको पहुँचमा पुर्याएको छ र अब बाटाहरू क्रमशः रूपमा चाहिँ राम्रा बाटाहरू अल्पो भइरहेछन्।
अन्तिममा आफ्ना वडावासीलाई के सन्देश सुझाव, विशेष गरेर केही तपाईँलाई 5 वर्ष कार्यक्रम भोट दिएर जिताउनु उहाँहरूलाई के?
म के भन्न चाहन्छु भने मैले अब पार्टी सङ्कटमा परेको कारणले गर्दाखेरि मैले चाहिँ अब एमालेबाट जिते पनि पछिल्लो चाहिँ कालमा समाजवादीको पार्टीले उहाँहरूले पक्कै पनि काम गर्न सक्ने क्षमता र त्यो एकदम समय दिएर जनताको सेवा गर्न सक्ने गर्न सक्छ भन्ने उहाँहरूले सम्मान गर्नुभयो। उहाँहरूको सम्मानको उचित मूल्याङ्कन गर्ने र उहाँहरूको अनुभवी उहाँहरूले सोचेभन्दा बढी काम उहाँहरूलाई म यही मिडियाको उहाँहरूको समीक्षा
हस् त news99np.com विकास, समृद्धि, उन्नति, शिक्षा, स्वास्थ्य, रोजगार र कन्यामलाई कसरी समृद्धि विकास गर्ने र सुर्यदय वार्ड नम्बर 6 को नयाँ क्रान्ति र विकास र अबको उन्नति र कसरी गर्ने त भन्ने शिवकुमार बस्नेत अध्यक्षज्यूले समृद्धिका कुरा, विकासका कुरा, शिक्षाका कुरा, स्थानीय तह र केन्द्रका विशेष योजना एजेन्डाहरू news99np.com राखिदिनु भएकोमा शिवकुमार बस्नेत अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। हजुर, Thank you.
हस्, धन्यवाद।